आज हामी नेपाल भारत संयुक्त लगानीमा कालीकोट जिल्लामा निर्माण हुन लागेको 480 मेगावाट क्षमताको फुकोट कर्णाली जलविद्युत आयोजनाको बारेमा कुराकानी गर्नेछौँ। यो आयोजना अहिले कानुनी, राजनीतिक र आर्थिक बहसको केन्द्रमा पुगेको छ। यो आयोजनाबाट नेपालले पाउने 21.9% निशुल्क विद्युतको हिस्सा बढाउन सर्वोच्च अदालतले आदेश दिएपछि सरकार दोधारमा परेको छ। सर्वोच्चको आदेशलाई लिएर सरकार पुनरावलोकनमा जाँदा एकातिर राष्ट्रिय हितको प्रश्न छ भने अर्कोतर्फ आयोजना नै अन्यलमा पर्ने जोखिम देखिएको छ। आखिर फुकोट कर्णालीमा विवाद के हो? सर्वोच्चको आदेशले किन सरकार र लगानीकर्ता दुवैलाई दबावमा पारेको छ? आजको भिडियोमा हामी यसबारेमा चर्चा गर्दैछौँ। अदालतको आदेशपछि परियोजना आर्थिक रूपमा असम्भव हुने भन्दै भारतीय साझेदार एनएचपीसीले चिन्ता व्यक्त गरेसँगै नेपाली साझेदार नेपाल विद्युत उत्पादन कम्पनी लिमिटेडले ऊर्जा मन्त्रालय मार्फत पुनरावलोकनका लागि आवश्यक निर्णय गर्न प्रधानमन्त्री कार्यालयलाई आग्रह गरेको थियो। प्रधानमन्त्री कार्यालय पुनरावलोकनमा जानका लागि इच्छुक नरहेको सङ्केत देखिए पनि यसबारे औपचारिक निर्णय भने भइसकेको छैन। ऊर्जा मन्त्रालयका अधिकारीहरूका अनुसार प्रधानमन्त्री कार्यालयले देशलाई फाइदा पुग्ने गरी आएको फैसला परिवर्तन गराउन पुनरावलोकनमा जानु उपयुक्त नहुने सङ्केत दिएको छ। मन्त्रालयका अधिकारीहरूका अनुसार राष्ट्रघातीको आरोप लाग्न सक्ने जोखिमका कारण पनि सरकार पुनरावलोकनप्रति उत्साहित नदेखिएको हो। यद्यपि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले भने यस विषयमा कुनै अन्तिम निष्कर्ष ननिस्किएको जनाएको छ। मन्त्रालयका सहसचिव सन्दीप कुमार देवका अनुसार फुकोट कर्णाली जलविद्युत आयोजना विद्युत उत्पादन कम्पनी लिमिटेड अन्तर्गतको आयोजना भएकाले अहिले परियोजनाका साझेदारहरूबीच छलफल भइरहेको छ। विद्युत उत्पादन कम्पनी लिमिटेड र भारतीय सरकारी कम्पनी एनएचपीसी बीचको संस्थागत छलफलबाट निस्कने निष्कर्षकै आधारमा आगामी प्रक्रिया तय हुने सन्दीप देवले बताएका छन्। यसैबीच विद्युत उत्पादन कम्पनी लिमिटेडले भने सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावलोकनमा जानुपर्ने सुझाव सरकारलाई दिएको देखिन्छ। आर्थिक अभियानलाई प्राप्त कागजात अनुसार कम्पनीले पुनरावलोकनमा जानुपर्ने विषयमा तीन प्रमुख आधार प्रस्तुत गरेको छ। पहिलो, 21.9% निशुल्क विद्युत उपलब्ध गराउँदा आयोजना आर्थिक रूपमा सम्भाव्य नहुने। दोस्रो, यसले पश्चिम सेती र SR6 जस्ता अन्य ठूला जलविद्युत आयोजनामा पनि नकारात्मक प्रभाव पार्ने र तेस्रो, विदेशी लगानीकर्तामा निराशा पैदा भई वैदेशिक लगानी नै प्रवाहित हुन सक्ने। भारतीय कम्पनी एनएचपीसीको धारणा पनि यस्तै छ। कम्पनीले सुरुदेखि नै तोकिएको परिमाणमा निशुल्क विद्युत उपलब्ध गराउँदा परियोजनाको आर्थिक आधार कमजोर हुने बताउँदै आएको थियो। तर सर्वोच्च अदालतले कम्तीमा 21.9% निशुल्क विद्युत भारतले दिनै पर्ने र सम्भव भएसम्म थप वृद्धि गर्न प्रयास गर्नुपर्ने आदेश दिएपछि परियोजनाको भविष्यबारे थप अन्यल सिर्जना भएको छ। हामीसँगको भेटमा एनएचपीसी निकट स्रोतले यस्तो व्यवस्था कायम रहेमा नेपालका जलविद्युत आयोजनामा विदेशी लगानी आकर्षित गर्न कठिन हुन सक्ने टिप्पणी गरेको छ। स्रोतको दाबी छ कि यति ठूलो परिमाणमा निशुल्क ऊर्जा उपलब्ध गराउँदा लगानी फिर्ता हुने आधार कमजोर भई आयोजना घाटामा जाने जोखिम बढ्छ। 2080 जेठ 17 गते नेपाल र भारतबीच भएको समझदारी अनुसार फुकोट कर्णाली आयोजनामा नेपालको 49% र एनएचपीसीको 51% स्वामित्व हुने व्यवस्था गरिएको छ। समझदारी पत्रको दफा 5 को उपदफा 1 मा नेपालले उत्पादन हुने विद्युतको 21.9% निशुल्क प्राप्त गर्ने उल्लेख छ। तर दफा 5 को उपदफा 2 मा आयोजना व्यावसायिक रूपमा सम्भव नभए दुवै पक्षले आपसी छलफल मार्फत नयाँ मोडालिटी तय गर्न सक्ने व्यवस्था पनि राखिएको छ। एनएचपीसीले यही दफा 5 को उपदफा 2 लाई आधार बनाएर निशुल्क विद्युतको प्रतिशत पुनर्विचार गर्नुपर्ने माग गर्दै आएको छ। कम्पनी निकट स्रोतका अनुसार अदालतले फैसला गर्दा दफा 5 को उपदफा 1 लाई प्राथमिकता दिएको भए पनि दफा 5 को उपदफा 2 को व्यावसायिक पक्षलाई पर्याप्त रूपमा सम्बोधन नगरेको महसुस गरिएको छ। अहिले यही विषय फुकोट कर्णाली आयोजनाको भविष्य निर्धारण गर्ने मुख्य बहस बनेको छ। फुकोट कर्णालीको विवादले एउटा महत्त्वपूर्ण प्रश्न के उब्जाएको छ भने राष्ट्रिय हित र लगानी आकर्षण बीच सन्तुलन कसरी कायम गर्ने? नेपालले आफ्नो प्राकृतिक स्रोतबाट अधिकतम लाभ लिन खोज्नु स्वाभाविक हो, तर अत्यधिक कठोर शर्तले लगानीकर्ताहरूलाई निरुत्साहित गर्यो भने ठूला पूर्वाधार परियोजनाहरू नै रोकिने खतरा पनि रहन्छ। अब फुकोट कर्णाली आयोजनाको भविष्य सरकार, लगानीकर्ता र कानुनी प्रक्रिया बीचको आगामी निर्णयमा भर पर्नेछ। सरकार पुनरावलोकनमा जान्छ कि अदालतको आदेशअनुसार अगाडि बढ्छ भन्ने निर्णयले केवल एउटा आयोजना होइन, नेपालको जलविद्युत क्षेत्रमा विदेशी लगानीको आगामी दिशा समेत निर्धारण गर्न सक्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा सुझाव लेख्न नभुल्नुहोला। धन्यवाद।